आज म तपाईँहरूको बिचमा एउटा यस्तो कुरा बताउन चाहन्छु जुन कुरा बाइबल धर्मशास्त्रमा छ। यस्तो लेखिएको छ बाइबल धर्मशास्त्र रोमीको किताब त्यसको 3:23 पदमा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म जानबाट चुकेका छन्। के तपाईँ यो कुरा मान्न तयार हुनुहुन्छ? आज धेरै मानिसहरूलाई आफ्नो पाप स्वीकार गर्न एकदम गाह्रो हुन्छ। हजुरलाई के लाग्छ पापको विषयमा? एउटा प्रश्न तपाईँको मनमा त छ। दैनिक रूपमा तपाईँ यता होस् या उता होस्, जहाँ पनि या जुन ठाउँमा पनि तपाईँ जाँदै गर्दा, हिँड्दै गर्दा, काम गर्दै गर्दा तपाईँको मनले एउटा कुरा चाहिँ खोजिराखेको हुन्छ, म कहाँ छु, मेरो जीवन के हो र म को हुँ। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्न सक्छ कि मेरो जीवन के भइराखेको छ। थुप्रै चुनौतीका सामुन्ने तपाईँ आउँदै गर्दा तपाईँलाई यस्तो हुन्छ, मलाई ईश्वरले अथवा तपाईँको भाषामै भन्नुपर्दा मलाई ईश्वरले छोड्नुभयो। आज मण्डलीले एउटा कुरा स्वीकार गर्नुपर्छ, त्यो कुरा चाहिँ पाप। कतिजनाले म पापी छु भन्ने कुरा स्वीकार गर्न चाहँदैनन्। आफू पापी भएको कुरा स्वीकार नगर्ने भएको हुँदा उनीहरू आफूले आफूलाई ईश्वर छैन भनी दाबी गर्छन्। तर कति मानिसहरू आफ्नो जीवनदेखि मैले मेरो पापलाई स्वीकार गर्नुपर्छ भनेर उनीहरूले स्वीकार गर्न पनि तयार हुन्छन् र कुनै कुनै माध्यमबाट उनीहरूले जस्तो सुकै मूल्य चुकाउन पनि तयार हुन्छन् त्यो पाप छुटकाराको लागि। म आज तपाईँलाई एउटा कुरा साँच्चै रहस्यमय कुरा बताउन चाहन्छु। रोमी 3:23 पदमा यस्तो कुरा बताएको छ, त्यो पापबाट छुटकारा हुनको लागि एउटा ढोका खोलिएको छ। त्यो ढोका चाहिँ रोमी 3:23 पदले हामीलाई प्रष्ट रूपमा बताउँदछ। हामी किन ईश्वरदेखि टाढा भयौँ, हाम्रो जीवनको के हो भन्ने कुरा कतिपटक हामीलाई अनौठो लाग्दै गर्दाखेरि हामीले एउटा कुरा चाहिँ निर्णय गर्नुपर्छ कि मैले मेरो पापलाई स्वीकार गरेर त्यो ईश्वरलाई खोज्न आवश्यक छ। के तपाईँलाई कहिले यस्तो लागेन? पक्कै पनि लाग्यो होला। हामी जति नै सुकै, जस्तो परिस्थिति, जस्तो अवस्था भए तापनि हामीले खोजिराखेको चाहिँ ईश्वर नै हो। अनि हामीलाई कहीँ न कहीँ मरेपछि हाम्रो जीवन कहाँ जान्छ भन्ने कुराले सताइराखेको चाहिँ हुन्छ। म तपाईँलाई बताउन खोजेको कुरा चाहिँ के हो भने हाम्रो पाप स्वीकार गरिनुपर्छ, तर त्योभन्दा अगाडि तपाईँ र मैले हाम्रो पापलाई पूर्ण रूपमा मानिलिएको हुनुपर्छ, जसलाई पश्चाताप भनिन्छ। पश्चाताप धेरै प्रकारको हुन्छ। तपाईँले कसरी पश्चाताप गर्नुहुन्छ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो मान्ने राख्छ। तपाईँले आफ्नो पापलाई स्वीकार गर्न आवश्यक छ। सबैभन्दा ठुलो कुरा, कयौँ मानिसहरूले आफ्नो म पापी छु भन्ने कुरा स्वीकार गर्न नै चाहँदैनन्, किनकि उनीहरूको दाबी छ मैले के पाप गरेर त्यस्तो। तर म तपाईँलाई बताउन चाहन्छु, बाइबल धर्मशास्त्रमा एउटा यस्तो विषय लेखेको छ जहाँ मानिस पापी छ र उसको स्वभाव नै पापी छ भनेर बताउँदछ। के तपाईँ यो कुरा मान्न तयार हुनुहुन्छ? कतिजनाको लागि यो नयाँ कुरा हुन सक्छ। हामी अर्को श्रृङ्खलामा मानिस किन पापी भयो भन्ने विषयमा तपाईँलाई बताउनेछौँ। तर आज म यहाँहरूलाई याद दिलाउन चाहन्छु, हामी पापी भएको कारण हाम्रो पाप क्षमा हुन आवश्यक छ। अनि त्यो पाप क्षमा भइसकेपछि मात्रै हामी स्वर्गीय जीवन प्राप्त गर्न सक्छौँ। अब त्यो पाप स्वीकार कसरी गर्ने? पहिलो कुरा, तपाईँले म पापी हो भन्ने कुराको स्वीकार गर्न आवश्यक छ। तपाईँले म पापी हो भन्ने कुराको स्वीकार गरिसकेपछि यूहन्ना 3:16 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त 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 जीवन पाओस्। अब त्यो अनन्त जीवन भनेको चाहिँ क्रुससँग जोडिएको एउटा महत्त्वपूर्ण विषय हो। एउटा शुद्ध बलिदानको आवश्यकता थियो, जुन बलिदान प्रभु येशू ख्रीष्ट संसारमा आएर उहाँले तपाईँ र मेरो लागि रगत बगाइकन त्यो पापलाई पूर्ण रूपमा क्षमा गर्नुभएको छ। यो एउटा रहस्यमय कुरा छ। रहस्यमय कुरा के उहाँको क्रुसमा बगाएको रगत र उहाँको बलिदानमाथि विश्वास गर्ने सबैले त्यो पापबाट छुटकारा पाएको छ।
स्वर्गमा जानको लागि त्यो पापबाट किन छुटकारा पाउने? हामी यो संसारमा छौँ, स्वभावैले हाम्रो जीवनमा धेरै कुराहरू छन्। यी कुराहरूबाट छुटकारा पाउनको निमित्त हाम्रो प्रयासले हुँदैन। कति मानिसहरूले भन्छन् म थुप्रो पैसा कमाउँछु अनि मेरो पाप क्षमा हुन्छ। कतिले यस्तो पनि भन्छन्, होइन म धेरैलाई दान दक्षिणा गर्छु अनि मेरो पाप क्षमा हुन्छ। कतिले त यस्तो पनि भन्छन्, मेरो जीवनमा सोचेका जति पनि ईश्वरहरू छन् सबै धर्मलाई बराबर हेर्छु, त्यसकारण मेरो पाप क्षमा हुन्छन्। कतिले भन्छन् म धर्म कर्म गर्छु अनि मेरो पाप क्षमा हुन्छ। तर बाइबलले भन्छ पाप क्षमा हुनको लागि येशू ख्रीष्टको बलिदानमाथि नै विश्वास गर्नपर्छ अनि उहाँको रगतले मात्रै पाप क्षमा हुन्छ भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। धन्यवाद।